हेलो हाई गाइज, नमस्कार। म देवजलन ओली। आज चाहिँ म कम्पनीबाट रुम फर्किँदै गर्दा छुट्टी भएर बाटोमा हिँडिरहेको छु। रुम जाँदैछु। रुममा जानका लागि म बाटोमा निस्किएको छु। यति बेला म चाहिँ कम्पनीदेखि अलि वरतिर आइसकेको छु। यहाँनिर चाहिँ म रुम जाने आउने बाटो छ। त्यहाँनिर चाहिँ साइडतिर गाडीहरू हिँड्छ भने साइडमा चाहिँ एउटा बारी रहेको छ। बारीमा चाहिँ विभिन्न किसिमका तरकारी बाली अनि त्यसै गरेर खाद्य बालीहरू लगाइएको छ। विभिन्न किसिमका तरकारी त्यसै गरेर खाद्य बालीहरू छन्। ती बालीहरू विभिन्न किसिमका रहेका छन्। म त्यहाँ रहेका विभिन्न दृश्यहरू देखाउन चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र अनि यो मकै चाहिँ हाम्रो नेपालमा लगाउने र यहाँ लगाउने तरिका अलिकति फरक छ। यहाँ चाहिँ मकैलाई के गराएको छ म त्यो देखाउँछु तपाईँहरूलाई। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र अहिले चाहिँ म क्यामेरा ब्याक गर्न चाहन्छु। यहाँनिर यसरी सबै कुरा नदेखिन सक्छ, त्यसैले म तपाईँलाई क्यामेरा ब्याक गरेर सबै कुराहरू देखाउन चाहन्छु है त। यतातिर चाहिँ बाटो रहेको छ। यताबाट म मेरो कम्पनी चाहिँ अलिक पर रहेको छ। उताबाट म कम्पनीबाट आएँ। अनि यतातिर चाहिँ यो मकैहरू फलेको छ। हेर्नुहोस् त, हरियो मकै भाँच्दै लग्दै गरिरहेको छ। यो चाहिँ बेच्नलाई लाँदैछ। अनि यतातिर चाहिँ म रुम जाने बाटो हो। यतातिर चाहिँ बाटोमा अलि परतिर यहाँनिर चाहिँ तिल लगाएको छ। हेर्नुहोस् त, तिल फलेको छ। अनि त्यसै गरेर सँगसँगै खुर्सानीहरू छ। खुर्सानीको तल तलको हाँगाहरू भाँचिएको छ, पातहरू भाँचिएको छ र खुर्सानी पनि एकदमै लटरम्म फलेका छन्। तपाईँले देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, खुर्सानीहरू टन्न फलेका छन्। अनि त्यसै गरेर यो मकै छ नि साथीहरू, हेर्नुहोस् त, यो मकै चाहिँ हामीहरूले नेपालमा हुँदाखेरि सानो हुँदाखेरि यसरी पातहरू लुछ्यो भने हामीहरूले चोट मान्छ अनि फल्दैन भनेर भन्नुहुन्थ्यो मम्मीहरूले, बाबाहरूले, अनि हजुरबुवा हजुरआमाहरूले, पुरानो मान्छेहरूले। अनि त्यसपछि हामीहरूले यो कोसाहरू लगाइसकेर जब छिप्पिसक्छ नि, फलिसक्छ, गेरा लगाइसक्छ, त्यसपछि बल्ल हामीहरूले मकै सुक्न थाल्दाखेरि तल मुनिको पातहरू लुछेर बल्ल हामीहरूले घाँस हालिदिन्थ्यौँ अनि टुप्पाहरू काट्थ्यौँ, त्यसो गर्थ्यौँ। तर त्यसो रहेनछ नि साथीहरू। यहाँ चाहिँ यो कोरियामा चाहिँ यो बाली नाली लगाउँदाखेरि सबै थोकहरूमा विभिन्न किसिमले यसरी पातहरू तल तलको लगाइदिने, त्यो तलको मुनिको पातको काम हुँदो रहेनछ। त्यो पातले मल मात्रै सोच्ने अनि पौष्टिक तत्त्वहरू, पौष्टिक आहारहरू खाइदिने र माथि जुन फल लाग्नुपर्ने, फुल लाग्नुपर्ने त्यो नलाग्ने भएको कारणले गर्दा तलको चाहिँ फालिदियो भने माथि चाहिँ राम्रोसँग हुर्किने र अनि माथितिर राम्रोसँग फल्ने त्यस्तो हुँदो रहेछ। मकै पनि हेर्नुहोस् न, यहाँ यति सानो भर्खर कोसा लगाएको छ, धान चाउर गरेको छ, धानबाला फालेको छ। यसलाई चाहिँ तलबाट पातहरू सबै चुडालेको छ। हेर्नुहोस् त, त्यो पातहरूले चाहिँ जो कोसामा लाग्नुपर्ने चाहिने आवश्यक पौष्टिक तत्त्व हो नि, हो त्यो चाहिँ खाइदिँदो रहेछ। त्यसैले यसरी फालिदिँदो रहेछ। अनि त्यसै गरेर खुर्सानीहरूको पनि हेर्नुहोस् न, तल तलको बुट्टाको पातहरू, हाँगाहरू फालिदिएको छ। अनि माथितिर चाहिँ झम्म परेको छ। अनि फल पनि कति राम्रो फलेको छ। हेर्नुहोस् त साथीहरू, एकदमै राम्रो। हामीहरूले पनि नेपालमा यसै गरी गऱ्यौँ भने पक्कै पनि राम्रो आम्दानी गर्न सक्छौँ। तपाईँहरूले यो भिडियो हेरेर पक्कै पनि केही कुरा सिक्नुभयो होला, केही कुराको ज्ञान भयो होला, जानकारी भयो होला। कस्तो लाग्यो भिडियो? आजको भिडियो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। आगामी दिनमा पनि यस्तै भिडियोका लागि मेरो फेसबुकलाई फलो गर्न नबिर्सिनु होला, मलाई फलो गर्न, अनि त्यसै गरेर युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई यो भिडियोबाट छुट्टिन्छु। हस्त नमस्कार।